करिब 3 दशकपछि सन् 2025मा पहिलो पटक विश्वका केन्द्रीय ब्याङ्कहरूसँग मौजुद सुनको कुल मूल्य अमेरिकी ट्रेजरी बोन्डको लगानीभन्दा धेरै भएको छ। केन्द्रीय ब्याङ्कहरूसँग सुनको भण्डार करिब 4 ट्रिलियन डलर पुगेको छ, जबकि अमेरिकी ट्रेजरीको मूल्य 3.5 ट्रिलियन डलर छ। युरोलाई पछाडि पार्दै सुन अमेरिकी डलरपछि संसारको दोस्रो सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय रिजर्भ एसेट बनेको छ। यो परिवर्तन सन् 2022मा अमेरिकाले रुसको सम्पत्ति फ्रिज गरेपछि केन्द्रीय ब्याङ्कहरूले सुन खरिद तीव्र बनाएपछि आएको हो। लगातार 3 वर्षसम्म केन्द्रीय ब्याङ्कहरूले हरेक वर्ष 1000 टनभन्दा बढी सुन किनेका थिए। मूल्य धेरै बढे पनि सेप्टेम्बर 2025मा यसमा 634 टन थपियो। चिनिया विश्लेषकहरूको भनाइ छ, सुनको भण्डारण बढाउँदा केन्द्रीय ब्याङ्कहरूलाई डलरमाथिको निर्भरता घटाउने र डलरमा आधारित अन्य सम्पत्तिसँग जोडिएका जोखिम सम्हाल्न पनि मद्दत मिल्छ। डलरको विश्वसनीयता कमजोर हुने अवस्थामा सुनको भण्डारण धेरै हुँदा विदेशी मुद्रा भण्डारणको स्थिरतामा सहयोगी हुन्छ। सेप्टेम्बर 2025सम्म चीनको कुल अन्तर्राष्ट्रिय रिजर्भमा सुनको हिस्सा 7.6% रह्यो। रुसका केही इन्टरनेसनल रिजर्भका सुनको हिस्सा 41.3% रह्यो, जबकि भारतको 13.57% रह्यो। नीतिगत अनिश्चितता, अमेरिकाको बढ्दो ऋण र भूराजनीतिक तनावका बीच विश्लेषकहरू ठान्छन्, केन्द्रीय ब्याङ्कहरूले बिस्तारै बिस्तारै डलरमाथिको निर्भरता कम गरेका छन् र सुनको हिस्सा बढाइरहेका छन्। यसबाट विश्व मौद्रिक प्रणाली विविधतातर्फ बढ्न सक्छ। सन् 2024मा ब्रिक्सको अध्यक्षताका बेला रुसले ब्रिक्स क्रस बोर्डर पेमेन्ट इनिसिएटिभको प्रस्ताव राखेको थियो। यो व्यवस्था सदस्य देशहरूलाई आफ्नो राष्ट्रिय मुद्राहरूमा व्यापारको सुविधा दिन र अमेरिकी डलरमा आधारित वित्तीय प्रणालीमाथि निर्भरता घटाउने उद्देश्यले तयार गरिएको हो। विश्लेषकहरू ठान्छन्, यसले चिनिया रेनमिनबीको व्यापक अन्तर्राष्ट्रिय प्रयोगका लागि पनि नयाँ अवसर पैदा गर्न सक्छ। चीनको बढिरहेको सुनको भण्डारलाई विश्वव्यापी वित्तीय व्यवस्था रेनमिनबीको बढ्दो भूमिकाप्रति भरोसा बलियो बन्दै गएको रूपमा हेरिएको छ। यो विश्लेषण वर्ल्ड गोल्ड काउन्सिल, आइएमएफ र पिपुल्स ब्याङ्क अफ चाइनाको तथ्याङ्कमा आधारित छ र यसमा ब्रिक्स देशहरूमा विशेष गरी चीनले सुन जम्मा गरिरहेको तरिका बुझ्न कोसिस गरिएको छ र यसमा सुन भण्डारले रेनमिनबीको व्यापक अन्तर्राष्ट्रिय प्रयोगका लागि कसरी नयाँ अवसर सिर्जना गरेको छ भन्ने पनि विश्लेषण गरिएको छ। यद्यपि रेनमिनबीको हालको स्तर अहिले पनि यो मुद्राको पूर्ण अन्तर्राष्ट्रियकरणका लागि पर्याप्त देखिन्न।